पूर्णेलाई केटी माग्न केटीको घरमा पुग्यो। भलाकुसारी भए। पूर्णेलाई पनि केही प्रश्नहरू सोधिएका थिए, जवाफ दियो। खानेकुरा पनि ल्याइयो। पहिले भरे अनुसार 3 पटक सोधेर मात्रै खानु भनेको थियो, तर 2 पटकमै खाना गयो। यो कुराले पूर्णले एकछिन बवाल गर्यो। त्यतिकैमा केटीलाई झिकाइयो। केटी र पूर्णेका बीच धेरैसम्म हास्य संवादहरू भइरहे। अन्त्यमा केटीले आफूलाई काम गर्ने केटा चाहिएको भनेपछि पूर्णेको मनमा ठुलो चोट पुग्यो। उसले तिम्रो प्रेम सफल नहोस् भनेर केटीलाई श्राप दियो। फेरि पनि एकपटक मसँग नराम्रो धोका भयो भनेर श्रीराम पण्डित, चैत्य र केटीका बाउसँग पूर्णेले नराम्रोसँग आफ्नो भावना व्यक्त गरेर त्यहाँबाट हिँड्यो। यतापट्टि भट्टराईको घरमा काली गइन्। भट्टराईले धेरै चुरोट खाएर खोकी लागेको भनेर भट्टराईले उजुर गरिन्। कालीले भट्टराईलाई सम्झाउन थालिन्। यतापट्टि लक्ष्मण र ठुलीको बीचमा कुरा हुँदै थियो। छोरी आएको यत्रो दिन भएर यहाँ गाउँमा केही खबर छैन। त्यतिकैमा काली आइपुगिन्। चिठी लेखेर देवी दिदीलाई तिजमा बोलाए भइहाल्यो नि। देवीले यता गाउँमा रक्त अल्पताको बारेमा र भिटामिन ए को बारेमा महिलाहरूलाई जानकारी दिने क्रम यथावत थियो। अध्यक्ष र कटेल सर देवी र सङ्गीताको बारेमा कुरा गर्दै थिए। सङ्गीता को हो र यो गाउँमा कसरी आई भन्ने कुरो काइलाले थाहा पायो र उसले ए भनेर मुन्टो हल्लाउँदा हल्लाउँदै 81 भाग सकियो। अब 82मा के हुन्छ हेरौँ।
के भन्छ यो? तैँले सोचेको र गरेको कुरा यो दुनियाँमा हुन भनेको भए हाम्रो मात्रै साम्राज्य हुने थियो।
हुन्छ मालिक, साम्राज्य पनि हुन्छ, किन नआउनु? हाम्रो पिठो पनि बिक्छ, अर्काको चामल पनि बिक्दैन, अब किन नआउनु ल भन्नु त? त्यो देवीसँग हिँड्ने केटी हाम्रो गाउँकी होइन भन्ने कुरा मैले आज त थाहा पाएँ।
त्यो केटी हाम्रो गाउँको हुनु नहुनुमा के को सरकार?
छ मालिक छ, अब मेरो खेल हेर्दै त जानुहोस् न।
अहिलेसम्म म तेरै खेल त हेर्दै हेरेको छु नि, फेरि मलाई कहाँ गएर फसाउने भइस् तैँले?
अब तपाईँ होइन मालिक, अब तपाईँका शत्रु फस्छन्, बैरी फस्छन्। पहिला त्यो केटीको बारेमा मलाई जानकारी लिन त दिन न, त्यसपछि त त्यो बच्चो डोर्याएपछि म कसरी पछि लाग्छ अनिकाला बुद्धि भुटेर हो, त्यसै गरी म पनि पछि पछि लाडी बनाइदिन्छु।
अहिले भने अलि पारा ल्याइस है, कहिलेकाहीँ चाहिँ तेरो दिमागमा पनि बुद्धि भरिन्छ जस्तो छ।
भरिन्छ, सधैँ भरिन्छ, कहिलेकाहीँ मात्र कहाँ हजुरले नदेखा मात्रै भरिरहन्छ। हजुर त्यो केटीको नाम त सङ्गीता रहेछ नि। भरि गौरो देखेपछि त साइत नै पर्छ भन्छन् अनिकालमा बुद्धि भुटेर। त्यही तलको हाम्रो धारोबाट पानी लिएर आएकी सङ्गीता।
सङ्गीता, तपाईँलाई मेरो नाम कसरी थाहा भयो?
कुम्ले काइलाको नजरबाट टाढा रहन सक्ला र कोही यो गाउँमा? डिठाको खानदानलाई सञ्चालन गर्ने यन्त्र हुँ यन्त्र म त। तिम्रो नाम मात्रै के, तिम्रो सारा करतुत थाहा छ मलाई, भन्दैनौ।
मेरो बारेमा जे जति तपाईँलाई थाहा छ त्यो अरूलाई भनेर तपाईँलाई के फाइदा हुन्छ? हुन्छ भने गर्नुहोस्। म त एउटा भिरबाट गुडेको ढुङ्गा हुँ, जसले आडिदियो त्यही अडिन्छ।
होइन, तिम्रो कुरामा त देवीको गन्ध पो आउँछ त। कुरा त ठुल्ठुलो गर्न थाल्यौ नि सङ्गीता।
मेरो सम्पूर्ण सोचाइहरूमा देवी भाउजूले राज गर्नुभएको छ, किनकि मेरो जीवन दात्री हुनुहुन्छ देवी भाउजू,
सङ्गीता, देवीले बनाएको योजना सफल पार्ने हो भने तिमीले मैले भनेको इसारामा हिँड्नुपर्छ, नत्र
जसले मलाई बर्बाद हुनुबाट बचाउनु भयो, जसले मलाई जीवनदान दिनुभयो, के म उसैको विरोधमा हिँडौँ? के मेरो मनले मान्छ?
तिमी के कारणले आयो, किन आयो, कसरी आयो, त्यो कुरो सबै यो गाउँलेले थाहा पाएपछि तिम्रो के अभिघात हुन्छ, सोच त एकचोटि। सङ्गीता, यो कुरो हामी बिचमै सीमित रहोस् नि, फेरि देवीलाई भन्यो भने तिमीलाई नै घाटा हुन्छ। ल अहिले म गएँ, मलाई चिन्छ होइन त, मेरो नाम कुम्ले काम हो अनिका बुद्धि बोटेर। ल है त है।
कस्तो पापी होला, अर्काको नराम्रो मात्र सोचेर हिँड्ने। त्यही भएर होला सम्पूर्ण पापहरू थुप्रेर कुम्लो भएको, कहीँ नभएको पापी।
सङ्गीताको बारेमा योभन्दा बढी म के भनौँ? उसलाई एउटा राम्रो केटो खोजिदिएर टिकटालो गरिदिन पाए राम्रो हुन्थ्यो। त्यही कुरा सल्लाह गर्न आएकी म।
ठिकै छ, एउटै नेपाली चेलीको घर बसाइदिनु हामी सबैको कर्तव्य हो। तर बिहे गर्ने केटोले सङ्गीताको अतीत र वास्तविकता थाहा पायो भने नि।
त्यही भएर केटालाई सही र सत्य कुरा भनेरै बिहा गराइदिनुपर्छ, नत्र पछि उनीहरूको व्यवहारिक जिन्दगीमा नराम्रो भयो भने।
ठिक छ देवी नानी, हामी जस्ता मान्छेहरू समाजको अगुवा हुनका साथै चेतना अभिवृद्धिका नायक पनि भएका छौँ। सङ्गीता पनि यही समाजकी एउटा महिला सदस्य हुन्। उनको रक्षा गर्न नसक्नु हामी सबैको कमजोरी हुन जान्छ। तसर्थ यो कार्य एउटा उदाहरण हुन जान्छ। त्यसैले हामीले सङ्गीताको बिहे यही गाउँमा गर्नुपर्छ।
तर काँडा र उसका भाँडाहरूको कानमा यो कुरो नपुगोस्, बरु हामी बिचमै सल्लाह गरेर केटोको तय गरौँ, हुँदैन र?
हुन्छ हुन्छ, जसको पहिले चाँदो मिलाउँछ एक अर्कोसँग कुरा गरेर काम सुटुक्क गर्नुपर्छ। तर देवी नानीले एकपटक कट्टे सरसँग भेटेर सल्लाह गर्न नबिर्सनुहोस् नि।
हुन्छ।
तिमी के कारणले आयो, किन आयो, कसरी आयो, त्यो कुरो सबै यो गाउँलेले थाहा पाएपछि तिम्रो के अभिघात हुन्छ, सोच त एकचोटि।
सङ्गीता, ए सङ्गीता, के भयो तिमीलाई? खाना खान पनि आउँदिनौ, दिउँसोभरि पनि झोक्राएर बस्यौ रे, के भयो भन त?
होइन भाउजू, मलाई केही पनि भएको छैन। अघि अलिकति टाउको दुख्ला जस्तो भएको थियो, अहिले ठिक छु।
त्यसै त टाउको दुखेन, केही कारण त होला नि।
केही छैन भाउजू, मेरो कारणले तपाईँ चिन्तित नहुनुहोस्, सुत्नुहोस्।
सुत्ने होइन, पहिला खानेकुरा खान हिँड। तिमीले खाएनौ भने म पनि खान्न।
तपाईँलाई म जित्न सक्दिनँ, मेरो कारणले तपाईँ किन भोको बस्ने? हिँड्नुहोस्, म पनि खान्छु।
टाउको दुखेको कारण बताउँदिनौ?
केही कारण भएन बताउनु भाउजू, विश्वास गर्नुहोस् केही कारण छैन।
कस्तै कोरी केटी रहेछ, केही कुरा पनि बताउँदिन।
देवीलाई तह लगाउने कडी अब सङ्गीता हुन सक्छ काजी।
कसरी
कुनै न कुनै उपायद्वारा सङ्गीताको बिहे चाहिँ भान्नुपर्छ मालिक। त्यसपछि हेर्नुहोस् न चक्रव्यूह।
काइला, खोइ योजना बढी बनाउँछस्, काम चाहिँ अलिक कम गर्छस्।
हजुर, अहिलेको पटक त काम गरेर देखाउँछ हेर म त। तर केटी अलि राम्रो चाहिँ आँखा चाहिँ लाउने होइन है।
राम्रो केटीमाथि काजीले आँखा नलाउने, यो त घोर अपराध भयो काइला।
फेरि खेल चौपट हुन्छ नि मालिक। म पहिला पनि नानीमाथि आँखा लगाउनाले त्यत्रो चौपट भयो। बिन्ती छ मालिक, अहिलेको पटक चाहिँ छोड्छु छोड्छु।
काइला, म पनि तेरो कुरा बुझ्न नसक्ने भइसकेँ।
हजुर, कहीँ न कहीँ कारिन्दाको कुराको ख्यालै नगर्दा राम्रो मालिक। अब हेर्दै जानु न, त्यो केटी कसरी आफ्नो बसमा आउँछ त्यही धन्दा गरेर हिँड्छु म त अनिकाला बुद्धि भुटेर।
बाबा नमस्ते।
ए देवी, नमस्कार। ल बस न, आऊ न।
मामा त व्यस्त हुनुहुन्छ जस्तो छ नि।
म तिमी जस्तो व्यस्त कहाँ छु र? यसो कहिलेकाहीँ गयो भनेदेखि त्यही गाविस भवनसम्म हो, नत्र भने स्कुलबाट घर, घरबाट स्कुल। अनि कसरी सम्झ्यौ त आज? हुन त मैले पनि तिमीलाई भेट्नलाई खोजिरहेको थिएँ, यहीँ आइछौ, राम्रै भयो।
मामासँग एक दुईटा कुरामा सल्लाह गरौँ कि भनेको।
हुन्छ नि, भन न के कुरा हो? ए रश्मि, देवी भान्जी आएकी छन्, चिया बोलाउ न।
मसँग छ नि एउटी केटी सङ्गीता। अस्ति नै मैले मामालाई भनेकी पनि त थिएँ,
ए हो हो, बिहे गर्ने कुरा त गरेकी थियौ, अनि के भयो त?
बिहे गरिदिने कुरो चाहिँ भयो। त्यतिखेर उसको बुवा पनि आएका थिए। त्यति बेला भने जस्तो केटो भेटिएन, फेरि फर्केर गए। आजभोलि केटी अलिक झोक्राएर बस्छे, जे सोधे पनि उत्तरै दिन्न, केही खास बोल्दा पनि बोल्दिन। बिहे त गरिदिनै पर्यो। मामाले पनि यसो केटो खोजिदिन सहयोग गरिदिनुहुन्छ कि भनेर आएकी पो त।
हुन त हो, भने जस्तो केटा कहाँ पाइएला र खोइ, तैपनि म कोसिस गर्छु।
मैले मामालाई सङ्गीताको बारेमा त सबै कुरा भनिसकेकी छु। कोही पनि केटा तयार भयो भने बिहा गर्नलाई मामाले उसको बारेमा सबै कुरा भनिदिनु होला। मान्छेलाई भ्रममा राख्नु हुँदैन।
हुन त हो, अब बिहे जस्तो कुरो, केटीको बारेमा सबै कुरो भन्नै पर्यो। सबै कुरो थाहा पाएपछि बिहे गर्न मान्लान् नमान्लान्।
मान्छन् मामा, मान्छन्। यो दुनियाँमा असल मान्छेहरू अझै पनि सकिएका छैनन्।
ठिकै छ, म मेरो तर्फबाट सक्दो प्रयास गर्छु।
यसपालि भने तैँले बडो राम्रो खबर लिएर आएछ है अर्जुनले। ल तँलाई इनाम 50 रुपियाँ छ, राख है।
देवीले त सङ्गीताको बिहे गर्ने पक्षमा रहेछिन्, धेरै गाउँलेहरूलाई भनेको पनि रहेछ।
शत्रु पत्ता लागेको थिएन, अब पत्ता लाग्यो। त हेर्दै जा अब काइलाको कुटनीति अनिकालमा बुद्धि फुटेर।
अब मलाई के आज्ञा छ त काइँलाई?
खर्च भेटाइहालिस्, जा मोज गर्न। आजलाई तँलाई छुट्टी।
हुन्छ काइँलाई, म लाग्छु अहिले नै।
ल ल, अब काइलाको चाल कुमाईको घुमाइ जस्तै हुनेछ।
नमस्ते कालीलाई।
के खबर लिएर आइस् त पाङ्रे?
सङ्गीता त गाग्रो लिएर धारातिर जाँदैछ।
सङ्गीता ठिक समयमा कुरा लिएर आइस् तैँले। अब मेरो कुरा सङ्गीतासँग गहिरो हुनेछ।
मलाई के आज्ञा छ त मालिक?
पाङ्रे, तँ आफ्नो दल बल सहित त्यो धाराको छेउमा घर लुकेर बसिराख है। आवश्यक पऱ्यो भने म तँलाई त्यही बोलाउन आउँछु।
बाजा पनि ल्याउनु पर्छ कि मालिक?
मान्छे जस्तो पाङ्रे छ, बुद्धि पनि त्यस्तै। बिहे गर्न लाग्यो र बाजा लिएर जान।
तैपनि मालिकसँग धेरै दिनपछि केटी पट्टिएकी छे।
बढ्ता कुरा नगर, खुरुक्क म जे भन्छु त्यही गर।
हुन्छ मालिक, म जाउँ त।
जा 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 जा।
आमा, आमा, भाउजू, भाउजू, भाउजू कहाँ हुनुहुन्छ?
तेरो भाउजू दिउँसो कहिले हुन्छ र? किन खोजेकी?
हेर्नु न, दाइको चिठी आएको रहेछ।
चिठी के के लेखेर छ भन भन।
अरू त केही होइन, कामको च्यापा च्याप रहेछ, छुट्टी मिलेपछि आउँछु भन्नुभएको छ।
काममा त कहिल्यै फुर्सद नहुने, कस्तो काम हो त्यसको?
त्यस्तै हो नि आमा, सरकारी सिन्दुर लगाएपछि आफ्नो अधीनमा कहाँ हुन्छ र?
साँझ पनि पर्न लागिसक्यो। भोला आमा तँलाई के दाजुलाई चिठी पढेर चाहिँ आउँदैस्?
अलिअलि त अगाएँ नि, अब भाउजूलाई चिठी दिएपछि त झन् अगाउँछु।
ल ल, बढ्ता कुरा नगर, तल गएर औँला सल्का, सङ्गीता पानी लिएर आउने बेला भयो।
हुन्छ आमा।
मैले तपाईँलाई यसरी भेटेको थाहा पाइन् भने मार्छिन् मलाई देवी भाउजूले।
ए म छैन लिया तिमीलाई कसैले छुन सक्छ? संसारको कुनै शक्तिले ज्यानलाई छुन सक्दैन। मलाई त टुर्नामेन्टमा पनि आउँछ कि अलिअलि। म त यहीँको यही मान्छे भर्सो पारिदिन सक्छु, डराउनु पर्दैन। यो गाउँका मान्छे सबै मधेस झुक्छन्। तिम्रो त्यही देवी भाउजू त मलाई दिएपछि यसरी डराउँछिन्, यसरी डराउँछिन्, ती डरा दिएर म नै बेहोस हुन्छु।
अँ होला, तपाईँ त खालि गफ मात्र गर्नुहुन्छ।
ए हेर्छ मेरो शक्ति हेर्छ, म देखाइदिउ देखाइदिउ। ए कहिले ए कहिले म आयो कहिले भन्दा तरिका को को मलाई साथ खल भन्नु को
म
किन आइस त यहाँ अहिले? सोध्नु पर्दैन म कोसँग कुरा गरिराखेको छु।
जरुरी खबर लिएर आएको, काजीले पठाउनु भएको।
को काजी, कहाँको काजी, के को काजी चिन्दिनँ म काजी साजी। जाने खुर्क जाने।
आज अलि बढी भए जस्तो छ।
काजी के काजीलाई चिन्नुहुन्न?
काजी मालिक है, मैले त ठट्टा पो गरेँ त, दे त सङ्गीता, म त ठट्टा पनि गरिरहेको छु नि।
के भनिदिउँ, भ्याउनुहुन्न भनिदिउँ?
जा जा छिटो जा, बिहे लानु बेला बजिने भने।
आफ्नो मालिकलाई पनि त्यस्तो ठाडो खबर पठाउनुहुन्छ त? बरु तपाईँ जानुहोस्, म अरू कुनै बेला भेट्छु तपाईँलाई।
ए हो त नि, तिमीले त ठिकै कुरा गर्यौ। ल त अहिले म जान्छु है। यता अरे पख पख, म पनि आउँदैछु।
यता आइज त, के त्यो सङ्गीतासँग कालीदाले बिहे गर्नुहुन्छ त?
गर्छन् बिहे। काइला मालिकको राजनीति काजी साहब त बुझ्नुहुन्न, अब हामी जावाले के बुझ्नु?
ल भाउजू एक्लै जान लाग्नु भएको? पक्नु, म पनि जान्छु।
होइन सङ्गीता, ढिलो हुन्छ, तिमी घरमै बस है, फेरि घरमा कोही पनि हुनुहुन्न। बिहानै फेरि गाउँलेहरूलाई भिटामिन ए को बारेमा जानकारी दिन आउँछु भनेकी थिएँ, सबैजना कुरिराख्नु भएको होला।
थाहा छ भाउजू, एकछिन त हो नि म।
होइन होइन सङ्गीता, तिमी अहिले मसँग नजाऊ, फेरि आउन ढिलो हुन्छ। बरु तिमी वडा नम्बर 4 मा गएर सुत्केरी सामग्रीहरू बाँड्दै गर, त्यतैबाट म त्यता आउँछु।
4 नम्बर वडामा जाँदा नानीले पनि जान्छु भनेकी थिए। ऊ अहिले खेतमा गएकी छे, ऊ खेतबाट फर्केर आउँदाखेरि त हामीलाई जानै ढिला हुन्छ। बरु भाउजूसित म सँगै जाँदाखेरि साथी पनि हुन्छ, म पनि जान्छु नि भाउजू।
पख्नु है भाउजू, म पानी राखेर आइहाल्छु।
ल ल छिटो गरेर आऊ है त।
के हो काला तेरो चाला?
मालिक यता यता, ए मालिक त यता, म त उता।
मलाई चाहिँ केटी त्यहाँ लान हुन्न भन्ने, आफू चाहिँ केटीसँग अँगालो मारेर बस्ने।
यसैलाई त भन्छन् नि कुटनीतिक मालिक, यसैलाई त भन्छन् नि कुटनीतिक। खोइ कुरा बुझ्यो हजुरले? हेर्नुहोस्, मैले यति कुटनीति पनि गर्न नजाने भए त यो गाउँलाई मलाई उहीलाई लात्ताले बुक्क हानेर यो गाउँबाट निकाला गरिसक्थेँ।
काइला,
हजुर
त म माथि पनि कूटनीति गर्दैछस्।
राम राम राम, के भन्नुभयो मालिक? यस्तो कुरो नगर्नुहोस् न हेत्तेरी। हजुर त मेरो अन्नदाता प्रभु हजुर, हेत्तेरी हजुरलाई म कुटनीति गर्छु होला त? हजुर यो वचन चाहिँ हजुरले टपक्क टिपेर फुत्त भित्र लिनु पर्ने भयो नि, अनि क्याला बुद्धि उठेर।
काइला, म आफ्नो वचन फिर्ता लिन्न, तैँले आफ्नो कूटनीतिक स्पष्ट भन् नत्र।
रिसाउनु हुँदैन मालिक, रिसाउनु हुँदैन नि। रिसले त मनुष्यलाई नष्ट पार्छ भनेर शास्त्र त भनेको छ। खोइ हजुरले कुरै बुझ्नुहुन्न। हजुर हजुर त धृतराष्ट्रबाट हेर्दै हेर्दै जानुहोस्, म शकुनीबाट चाल चल्दै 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 जान्छु, अनिखेर हेर्नुहोस् न कुम्रे कैलाको चाल कस्तो हुन्छ।
ए, यसको मतलब तैँले जसरी भए पनि पाण्डवहरूलाई जिताउने भएछ होइन?
होइन, किन जिताउनु पाण्डवलाई? हजुर अलिक कुरो बुझ्नुहुन्न कस्तो। हजुर यो युगलाई हेर्नुहोस् क्या मालिक, युगलाई हेर्नुहोस्, यो युग कलियुग हो। खोइ कुरै बुझ्नुहुन्न हजुर। अब यो कलियुगमा यो शकुनीले चलेको सबै चाल सफल भइराखेको छ, एउटा पनि असफल भएकै छैन। त्यसैले हजुर त्यो द्वापर युगमा फर्केर हेर्दै नहेर्नुहोस्।
खोइ काइला, मैले चाहिँ तेरो कुरा बुझ्न सकिनँ भा।
बुझ्न सक्नु भएन? म बुझाइहाल्छु नि। खोइ यता आउनुहोस् त, कस्तो लाग्यो त मेरो कुरा?
काइला, मैले यस पालि पनि तँलाई मैले राम्रोसँग माने काइला।
हजुर मान्नुभयो? हो हजुर, म यो मान्नु पर्ने काम गरिरहन्छु नि त।
ओ पाङ्ग्रे आइज, पाङ्ग्रे आइज, अर्जुने तँ पनि आइज। आज तेरो मालिक
जी नमस्कार मालिक।
निकै खुसी भएको छ।
सङ्गीता अर्काको कारणबाट प्रश्नवाचक चिन्ह भएकी हुन्। यसरी अर्काको फटाइबाट कसैको जिन्दगीमा प्रश्नवाचक चिन्ह खडा हुन्छ भने त्यो प्रश्नवाचक चिन्हलाई हटाएर सही जवाब दिनु हाम्रो कर्तव्य हुन आउँछ अध्यक्षज्यू।
तपाईँले ठिकै भन्नुभयो कट्टे नानी। अब त्यो सङ्गीताको लागि उपयुक्त हुने केटो नरबहादुर सत्यालका छोरा हो, यसपालि बिहा गरिदिने रे।
ए
एकपटक हामी सङ्गीताको प्रस्ताव लिएर जाउँ न त।
हुन्छ, जाउँ, किनभने यो एउटा यस्तो घटना हो र सङ्गीता यस्तो पात्र हुन् जसको अभिभावक पुरा कटेल गाउँ नै भएको छ।
तपाईँले ठिकै भन्नुभयो कट्टे नानी, हामी सिद्धान्तको कुरामा बढी अल्झिएका छौँ, व्यवहारमा एउटै साहसिक कार्य भएको छैन। सङ्गीता जस्ता धेरै छोरीहरू सामाजिक मूल्य र मान्यताभन्दा बाहिर पर्न गएका छन्। त्यो घाटालाई हामीले पुरा गर्नुपर्छ। त्यसैले सत्यालजीमा कहिले जाने चाँडै निधो गरौँ न त।
देवीलाई म खबर पठाउँछु, सत्यालकोमा तपाईँले खबर पठाउनुहोस्। यसो गरौँ न, पर्सि जाउँ हुँदैन?
हुन्छ हुन्छ, पर्सि नै जाउँ। यो कुराको चाँडै टुङ्गो लगाउनु पर्छ।
आज मैले तपाईँहरूलाई किन बोलाएको भने हाम्रो शरीरलाई चाहिने एउटा अति नै आवश्यक एउटा तत्त्व हुन्छ, त्यसलाई हामी भिटामिन ए भन्छौँ। त्यो भिटामिन ए को क्याप्सुल पाइन्छ। त्यो क्याप्सुल हामीले हाम्रो बच्चाहरूलाई खुवाउन अति नै जरुरी हुन्छ। त्यो क्याप्सुल हामी किन खुवाउँछौँ र कहिले कहिले खुवाउँछौँ त्यसैको बारेमा केही कुरा बताउँ भनेर बोलाएको।
भन्नुहोस् न त नानी, हामी त्यही सुन्न त बसेको नि।
खास गरी 6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूलाई यो भिटामिन ए को क्याप्सुल अनिवार्य रूपमा खुवाउनुपर्छ। म यसको बारेमा अरू कुराहरू पनि भन्छु, राम्ररी सुन्नुहोस् है त।
हुन्छ नानी हुन्छ, कहाँ खुवाउने, कसरी खुवाउने, के खुवाउने हामीलाई थाहा छैन।
यो भिटामिन ए को क्याप्सुल 6 महिनादेखि 5 वर्षसम्मका बच्चाहरूलाई 6-6 महिनाको अन्तरमा खुवाइन्छ र यो क्याप्सुल भिटामिन ए लागू भएका 47वटा जिल्लाहरूमा त्यहाँका स्थानीय महिला स्वयंसेविकाहरूद्वारा निःशुल्क रूपमा खुवाइन्छ। एउटा कुरा याद गर्नुहोस् नि, यो भिटामिन ए को क्याप्सुल यही कार्तिक 12 गते र 13 गते खुवाउने कार्यक्रम छ। तपाईँहरूले पनि आफ्नो बच्चालाई खुवाउन नबिर्सिनु होला। भिटामिन ए किन चाहिन्छ त? भिटामिन ए हाम्रो आँखामा विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्, त्यसबाट बच्नका लागि, जस्तै रतन्धो, शारीरिक र मानसिक रूपमा स्वस्थ रहनका लागि अनि विभिन्न किसिमका रोगहरूसँग लड्न सक्ने क्षमता वृद्धि होस् भन्नका लागि।
भिटामिन ए भन्ने क्याप्सुलले त धेरै राम्रो पो गर्दो रहेछ।
अब हामी बच्चाहरूलाई पनि खुवाउँछौँ, छिमेकका बच्चाहरूको आमालाई पनि खुवाउनु भनेर सिकाउला।
राम्रो कुरा गर्नुभयो, आफूले जानेको कुरा त अरूलाई पनि बताउनुपर्छ। अब हेर्नुहोस् है त, भिटामिन ए के केमा पाइन्छ। मैले यहाँ पोस्टर ल्याएकी छु, म यहाँ देखाइदिन्छु है। हेर्नुहोस्, पशुहरूबाट पाइने भिटामिन ए को खानेकुराहरू भनेको कलेजो, माछा, अन्डा, दुध, दही, घिउ, अरू अरू चिजहरू पनि छन्, यस्तै चिजहरू हुन्। त्यस्तै वनस्पतिहरूबाट पाउने भनेको चाहिँ कर्कलो, सिस्नो, पालुङ्गो, चम्सु, रायो, तोरी, फर्सीको मुन्टा, लट्टे, बेथे, पाकेको आँप, मेवा, फर्सी, गाजर, हलुवा बेत, अरू फलफुलहरू पनि हुन्।
गाउँघरमा भएको चिज चाहिँ हामी खुवाउँछौँ देवी नानी। यो क्याप्सुल चाहिँ हामीले खानुहुन्छ कि हुँदैन?
त्यो क्याप्सुल चाहिँ हामी जस्तो ठुलो मान्छेहरूको लागि होइन, खालि बच्चाहरूको लागि मात्रै हो। अब हामीले भिटामिन ए पाउनका लागि चाहिँ अघि मैले भने जस्तै कलेजो, सागपात, गेडागुडी, यी विभिन्न किसिमका खानेकुराहरू अनिवार्य रूपमा कुनै न कुनै चिज खानै पर्छ। हेर्नुहोस्, विशेष गरी गर्भवती महिलाहरूले त झन् आफ्नो पेटमा भएको बच्चाको लागि भिटामिन ए युक्त खानेकुराहरू जस्तै आँप, गाजर, पाकेको फर्सी, लट्टे, पाकेको मेवा, फर्सीको मुन्टा, रायो, कर्कलो, यस्तो चिजहरू त अनिवार्य रूपमा खानै पर्छ। किनभने ती चिजहरू खायो भने पेटमा भएको बच्चा साथै आमाको पनि स्वास्थ्य राम्रो हुन्छ।
आज त धेरै ज्ञानको कुरा सिकाउनु भयो, फेरि फेरि पनि आएर सिकाउनुहोस् है।
मैले जानेका कुरा त तपाईँहरूलाई भन्दै आइरहेकी छु। आज मैले तपाईँहरूलाई भिटामिन ए को बारेमा धेरै कुराहरू भने, त्यो कुराहरू तपाईँहरूले घरमा गएर पनि नबिर्सिनुहोस् भनेर मैले पोस्टरहरू पनि लिएर आएकी छु। सङ्गीता, उहाँहरूलाई पोस्टर बाँड न है। एउटा कुरा म तपाईँहरूलाई फेरि दोहोऱ्याउँदैछु, भिटामिन ए को क्याप्सुल खुवाउने दिन यही कार्तिक 12 र 13 गते। तपाईँहरूले आफ्नो बच्चालाई अनिवार्य रूपमा नबिर्सिकन भिटामिन ए को क्याप्सुल खुवाउनुहोला।